विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाई हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको छ, उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सोलिडारिटी र एकताको लागि। म बोल्छु, शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, म बोल्छु।
दर्शकवृन्द नमस्कार। कान्तिपुर पब्लिकेसन कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको छ र उहाँलाई धनुषा लगिएको छ। र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार पक्राउ परेका सिरोहियालाई धनुषा लगिएको हो। त्यहाँ भिडमा हामीले उहाँकै गाडीमा यहाँ ल्याएका थियौँ। अहिले प्रहरीको गाडीमा राखेर लगिएको छ। On the way हुनुहुन्छ एसपी रेग्मीले भने सिरोहियालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको। उनलाई पक्रन कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई, एसपी रविन्द्र रेग्मी सहितको टोली पुगेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन आवाका अनुसार उनलाई नागरिकता सम्बन्धी कसुरमा पक्राउ गरेको, उनको नागरिकता नम्बर अर्को एक जना व्यक्तिसँग मिलेको र फरक फरक ठाउँमा फरक फरक नागरिकता पेश गरेको हुँदा पक्राउ गरेको डीएसपी आवाले बताए। सिरोहियाको नागरिकता नम्बर र अर्का एक व्यक्तिको नागरिकता नम्बर एउटै रहेको भन्दै वैशाख 17 गते जाहेरी परेको थियो। दोहोरो नागरिकता रहेको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी परेको थियो। जाहेरी परे सँगसँगै जिल्ला प्रहरी कार्यालय धनुषाले मंगलबार नै जिल्ला अदालत धनुषाबाट पक्राउ लिएको थियो, पक्राउ पुर्जी लिएको थियो। पक्राउ गर्न जिल्ला न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले पुर्जी जारी गरेको थियो। यसअघि जाहेरी परेका खबर बाहिरिएपछि सिरोहियाले विज्ञप्ति जारी गरेका थिए। उनले 2033-34मा संलग्न गरेको अभिलेखका आधारमा 2036 सालमा 18 वर्ष पुगेको पहिलो नागरिकता लिएको उल्लेख गरेका थिए। त्यस्तै 2057 सालमा त्यसको प्रति लिएको तर दुईवटा नागरिकता नलिएको भन्ने विज्ञप्ति जारी गरेका थिए। सिरोहियाले आफू विरुद्ध जाहेरी परेपछि सर्वोच्चमा निषेधको आदेश माग गर्न रिट समेत दायर गरेका थिए। त्यसको अर्को पेशी जेठ 14 गतेका लागि तोकिएको छ। यस्तै बुधबार मात्रै पनि सर्वोच्चमा पक्राउ आदेश बदर गरिपाउँ भन्दै रिट निवेदन दिएका थिए। यद्यपि उक्त रिट मंगलबार दर्ता भएको छैन। यसैबीच नेपाल पत्रकार महासंघले पनि एक विज्ञप्ति जारी गरेको छ। नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै कान्तिपुर पब्लिकेसन लिमिटेडका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको घटनाप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको जनाएको छ। आफूमाथि लागेको आरोपको सन्दर्भमा न्यायिक छानबिनका सघाउने प्रतिबद्धता जनाएका सिरोहियालाई कान्तिपुर दैनिकको कार्यालय परिसरबाटै पक्राउ गरेको घटनालाई महासंघले आपत्ति जनाएको छ र सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेका विभिन्न आरोपको सन्दर्भमा निरन्तर समाचार फलोअप गर्दै आएका कान्तिपुर दैनिक त्यसको सम्पादकीय नेतृत्व तथा समग्र सञ्चार क्षेत्रलाई लाञ्छित गर्ने गरी उपप्रधान तथा गृहमन्त्री लामिछानेले दिएका अभिव्यक्तिहरूको अध्यक्ष सिरोहियालाई पक्राउ गरेको घटना प्रतिशोधपूर्ण रहेको पनि पुष्टि गरेको भनेर महासंघको ठहर गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। र कान्तिपुरले गृहमन्त्री रवि लामिछाने सहकारी को चाहिँ जुन हिसाब ठगीमा संलग्न रहेको भन्ने जस्ता विभिन्न तथ्यका खबरहरू निरन्तर प्रकाशित गर्दै आएकोमा कान्तिपुर र गृहमन्त्री रवि लामिछाने बीचका हिसाबको जुवारी समेत चल्दै आएको थियो। कतिपयले यसै सन्दर्भलाई पनि जोडेर हेरेका छन्। जे होस्, यसमा निष्पक्ष छानबिन होला भन्ने नै हाम्रो ठम्याइरहेको, हाम्रो भन्ने अपेक्षा रहेको छ। धन्यवाद।